NPTV.
अहिले यहाँ म पालमा बसेको छु।
अहिले लोग्ने कता
बच्चाहरू भारततिरै हुनुहुन्छ, भारततिर कोइला खानीमा
बाहिर काम गर्नु। त्यहाँ अनि के तपाईँको अहिले यहाँ
एकचोटि बिबाट दिनको लागि चाहिँ पाउँछ भनेर केही न केही उम्मेद लागेको छु।
अनि यहाँ के के अप्ठ्यारो छ तपाईँलाई?
मेरो सुत्ने पनि छैन, बनाएर खुवाउने पनि छैन।
त्यहाँ खाने
त्यो कोठा भनेपछि कोठामै पऱ्यो। अरूको
यहाँ बस्ने, यहाँ चाहिँ होइन, यो टेन्ट पाल्छ अनि टेन्टमा बसेको छ अहिले।
के के भन्यो, यहाँबाट केही पनि दिएको छैन। पाल टेन्ट टेन्ट हो, तामाको टेन्ट भयो, सानो
औषधि चाहिएको छैन, बिरामी परेको छैन, बिरामी परेको भएन,
अहिले पनि बिरामी छ।
बिरामी छ।
पखालाहरू के भनेर त दिनेको डक्टरहरूले औषधिहरू त हल्का दिनुभयो। उनीहरूले त टेन्टबाट भनेको मलाई ओनर्सहरू त्यस्तै ब्ल्याङ्केटहरू सहयोगहरू चाहिँ भएको छैन। हजुर, मैले तम्बुमा छु, अरूको यहाँ हामी समूहहरूसँग ओढेर बसेको छ। बच्चाको लागि पनि केही पनि पाएको छैन, एक सालको पनि पाएको छैन। संस्थाहरूले दिएकोहरू पनि कोही बेला के भन्ने, कोही बेला के भन्ने, कोही बेला के भन्ने, कोही बेला कुनैले चाहिँ पाउने भन्ने, अरू अरूहरूलाई संस्थाबाट
तपाईँहरूको लुगाहरू नि, खाना लुगा
खाना भनेको यहाँ सबले त खानु पाउनु बुढो पनि कोही पनि हामीसँग सम्पर्क पनि
खाना के बच्चाले के पाउँछ खाना?
मैले जे खाएँ त्यही दाल भात हजुर,
हजुर, दाल भात पछाडि। पानी कस्तो छ खाने?
पानीहरू हुन्छ, भिटामिनहरू पनि सरी भयो है। लिने गर्छ तर आफूले त भेटेको छैन। जो गर्न सक्ने, जो अगाडि पुग्छ त्यसले नै पाउने।
सपोर्ट जसले झगडा गरेर अगाडि बढ्यो।
जो जो झगडा गरेर जान्छ, मूर्ख लाएर टेर्छ आउने, आफूले त त्यस्तो पाएको छैन। मूर्ख गरेर सोच्दै हेरेर पालमा हेरेर सोधेर आफ्नो परिस्थिति बुझेर दियो भने दिने हो। विभिन्न संस्थाबाट हामीलाई चाहिँ हल्का भएको छ, तर मैले भेटेको छैन। मेरो पाल पनि मेरो कस्तो छ भनेर अवस्था। हजुरहरूले चाहिँ कुन संस्था
सबैसँग हामी कसरी सहयोग
नेपाली हो, कुन संस्थाबाट आउनुभएको?
संस्था हो नै यो युएन युनाइटेड नेसनको नेपाली हो।
नेपाली हो तपाईँ? धेरै राम्रो भयो।
दुइटै
उहाँको चाहिँ आमा है, उहाँको बहिनी उहाँले झन् धेरै सहयोग गरेको, तर कसैले सहयोग पनि गरेको छैन उहाँलाई,
छैन।
एउटा लुगा पनि दिएको छैन। उहाँको श्रीमान पनि म बोल्दैन।
बोल्नुहुन्न है।
अहिले एकछिन बस्नु, भित्र हेरेर फेरि हामी जाउँ।